नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा धेरै सस्तो जग्गा जुन बिक्रीमा आएको छ, 10 कट्ठा जग्गा छ। एकदम राम्रो ठाउँमा कृषि फर्मको लागि अथवा कृषि खेतीको लागि, प्लोटिङको लागि अथवा इन्भेस्ट गरेर पछि बेच्नको लागि, लङ इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नु छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेरेर जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु हुन पनि सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल रियल इस्टेट नेपाल भुवन थापा च्यानल घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। अहिले 1,58,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई क्लिक गर्नुभयो भने डेली 4 बजे मैले भिडियो अपलोड गरेको हुन्छु। सबै भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। र real estate Nepal Bhuwan Thapa Facebook page पनि छ, फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। www.realestatenepal.net website पनि छ, वेबसाइटमा पनि सबै भिडियो हेर्न सक्नुहुन्छ। लगभग 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो अपलोड गरेको छु, ती सबै भिडियो हेर्नु होला। तपाईँको नम्बरी जग्गामा भएको कुनै विवादहरू नभएको घर, घडेरी, खेत, फार्म बेच्नु छ अथवा भाडामा दिनु छ अथवा लिजमा दिनु छ भने तपाईँले भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ र कुनै चार्ज, कुनै कमिसन केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् बाटो 20 फिटको बाटो छ। आफन्त टोलमा भएको जग्गा जुन बिक्रीमा आएको छ, हेर्नुहोस् यो बोर्ड देख्नुहुन्छ आफन्त टोल। आफन्त टोलमा भएको 20 फिटको बाटोमा टच भएको 10 कट्ठा नम्बरी जग्गा जुन बिक्रीमा छ, एकदमै राम्रो मिलेको जग्गा छ। हेर्नुहोस् यो बाटो 20 फिटको बाटो छ र घर नजिकै भएको उहाँहरूको आफ्नै जग्गा हो। हेर्नुहोस् तपाईँले यहाँ प्लोटिङ गरेर पनि यो घडेरी बनाएर यहाँ बेच्न सक्नुहुन्छ अथवा कृषि फर्मको लागि, कृषि खेतीको लागि एकदमै राम्रो जग्गा छ अथवा इन्भेस्ट गरेर पछि बेच्नको लागि पनि एकदमै राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यो तोरीबारी यो एकपट्टिको सिमाना हो र अर्कोपट्टिको तोरीबारी त्यो अर्कोपट्टिको सिमाना। 92 फिट मुख भएको 10 कट्ठा जग्गा, पछाडिको त्यो बाँसको झ्याङ त्यहाँसम्म पुग्छ। तपाईँलाई म पछाडिसम्म गएर देखाइदिनेछु, चारैपट्टिको सिमाना देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले डाइरेक्ट जग्गाजनलाई भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस् यो देखेको जग्गा यो सबै पर्छ। 92 फिट मुख छ लगभग। यो आली, यो तोरी जुन चाहिँ लगाएको यहाँ आली यो सिमाना हो। उहाँहरूले सब्जी खेती गरिराख्नु भएको छ। हेर्नुहोस् यो सब्जी खेती गरेको पनि यो पनि पर्छ। तपाईँले यहाँ कृषि फर्मको लागि अथवा कृषि खेतीको लागि एकदमै राम्रो जग्गा छ। अगाडिको सबै घडेरी हुन्छ, पछाडि पनि तपाईँले बाटो निकालेर घडेरी बनाउन सक्नुहुन्छ। म पछाडिसम्म गएर देखाइदिनेछु। हेर्नुहोस् उहाँहरूले अहिले यहाँ सब्जी खेती गरिराख्नु भएको छ। जग्गा हाइटमा छ। हेर्नुहोस् 20 फिटको बाटोमा टच भएको, बाटै नकाट्ने नम्बरी जग्गा देख्नुभयो। वरिपरि घरै घर छ। तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ, फर्महरू गर्न सक्नुहुन्छ अथवा घडेरी बनाएर पनि यो जग्गालाई बेच्न सक्नुहुन्छ। कृषि फर्म, स्पेसली कृषि फर्मको लागि तपाईँ जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। 10 कट्ठा जग्गा छ, तपाईँले राम्रो कृषि फर्म गर्न सक्नुहुन्छ यहाँनिर देख्नुभयो। अथवा सब्जी खेतीको लागि पनि एकदमै राम्रो ठाउँ छ, हाइट जग्गा छ। तपाईँले ड्रागन खेतीहरू गर्न सक्नुहुन्छ। हेर्नुहोस् तोरी उल्लोपट्टिको सिमानामा तोरी लागिराखेको छ, तोरी लगाउनु भएको छ। यो बोर्डदेखि सिधै पछाडिको त्यो बाँसझ्याङसम्म जान्छ, बाँसझ्याङ पनि पर्छ। 10 कट्ठा जग्गा, 92 फिट मुख भएको, पछाडि पनि 92 फिट मुख भएको, लगभग 400 फिट जस्तो लम्बाइ हुन्छ। तपाईँले नापेर लिन सक्नुहुन्छ। नापेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर जति जग्गा हुन्छ त्यसको दाम दिँदाखेरि भइहाल्छ। 10 कट्ठा जग्गा छ भन्नुभएको छ। 92 फिट मुख अगाडि, पछाडि पनि 92 फिट, लगभग 400, 397, 98, लगभग 400 फिट मुख लम्बाइ आउँछ भनेर भन्नुभएको छ। 10 कट्ठा जग्गा तपाईँले साइडमा बाटो खोलेर पनि पछि घडेरी बनाउन सक्नुहुन्छ अथवा कृषि फर्मको लागि लिनुभयो भने चाहिँ एकदमै बेस्ट जग्गा छ। अगाडिपट्टि घर फर्महरू बनाएर पछाडि खेतीहरू गर्न सक्नुहुन्छ अथवा खेतीको लागि जग्गा खोजिराख्नु भएको छ भने पनि तपाईँले यो जग्गा लिएर राख्न सक्नुहुन्छ। बजारको पनि नजिक छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस् यो बाँस झ्याङ पनि पर्छ, 92 फिटभित्र यो देखेको बाँस झ्याङ पर्छ, सबै बाँस झ्याङ हो यो, देख्नुभयो। यो बाँसै बाँस छ यहाँ।
तपाईँले बाँस पनि काटेर बेच्न सक्नुहुन्छ। 100 रुपियाँ घडा बाँस बिक्री हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् यहाँ काटिराखेको छ। 100 रुपियाँ घडामा मान्छेले आएर आफैले काटेर लान्छन् भनेर भन्नुभएको छ। यो बाँसको झ्याङ यो सबै पर्छ। 92 फिटमा भएको यो देखिएको बाँस यो सबै पर्छ। अथवा फर्महरू गर्नको लागि तपाईँले यो आफ्नो बाँस पनि युज गर्न सक्नुहुन्छ। यो देखेको सबै पऱ्यो। 92 फिटमा भएको यो देखेको बाँसहरू सबै तपाईँकै हुन्छ, एउटै रेटमा आउँछ यो सबै। यसलाई छुट्टै दाम दिनु पर्दैन। जग्गाको रेटमा तपाईँले यो बाँस झ्याङ सबै पाउनुहुन्छ। यो आली सिमाना, लगभग यो आली सिमाना हो। नापेर कति आउँछ नक्सा अनुसारले नापेर तपाईँले छुट्याएर लिन सक्नुहुन्छ। देख्नुभयो, राम्रो जग्गा छ। पछाडिपट्टि खेती गरेर अगाडि घर बनाउन सक्नुहुन्छ। यो बाँस झ्याङहरू यो सबै पऱ्यो। 92 फिटमा परेको यो बाँसहरू, टोटल जग्गा 10 कट्ठा जग्गा। अब तपाईँलाई म अगाडि यसमा गएर देखाइदिनेछु। राम्रो जग्गा छ। तपाईँले भविष्यको लागि जग्गा हेरिराख्नु भएको छ, फ्युचर इन्भेस्टमेन्टको लागि, प्लोटिङ गर्नको लागि अथवा कृषि फर्मको लागि, कृषि खेतीको लागि, कुनै पनि प्रयोजनको लागि जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेरेर बुझेर वरिपरि बुझेर पनि लिन सक्नुहुन्छ। नजिकै प्लोटिङमा 30 देखि 35 लाख रुपियाँ कट्ठा जग्गा बिक्री भइरहेको छ, जुन प्लोटिङ गरेर भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ यो प्लोटिङ नगरिकन यस्तै जग्गा देखेको जस्तो देख्यो त्यस्तै जग्गालाई एकदमै आधा दाममा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले यहाँ बाटो निकालेर प्लोटिङ गर्न पनि सक्नुहुन्छ अथवा कृषि फर्म, कृषि खेतीहरू पनि गर्न सक्नुहुन्छ। पछाडि माछा पालनहरू पनि, पोखरीहरू पनि बनाउन सक्नुहुन्छ अथवा ड्रागन खेतीहरू पनि गर्न सक्नुहुन्छ। अगाडिको जग्गा हाइट छ, अगाडिपट्टि घडेरी बनाएर पछाडिपट्टि कृषि फर्महरू पनि गर्न सक्नुहुन्छ। देख्नुभयो, 20 फिट बाटोमा टच भएको, बाटले नकाट्ने नम्बरी जग्गा, स्कुल कलेजहरू पनि नजिकै भएको, बजार पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा भएको जग्गा छ। तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ, वरिपरि घरै घर छन्। राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले आफैले आएर बुझेर हेरेर लिनुहोला। अनि यो अगाडि देखिएको घर उहाँहरूकै जग्गा हो। यो 20 फिटको बाटो छ, देख्नुभयो, एकदमै राम्रो मिलेको प्लोट छ। अगाडिपट्टि तपाईँले घडेरीहरू बनाउन सक्नुहुन्छ, पछाडि पनि बाटो खोलेर घडेरी निकाल्न सक्नुहुन्छ। बेला वरिपरिको दृश्यहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, घरहरू बनेको छ। यता नजिकैको प्लोटिङमा 1.5 लाखदेखि 1,75,000 धुरसम्म बिक्री भइरहेको छ भन्नुभएको छ धुरको। अब तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, यो देखेको महेन्द्र राजमार्ग इटरी चोक हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इटरी चोकमा आएर इटरी चोकबाट इटरी धरान लाइन आउनुभयो भने तर्रा आउँछ। हेर्नुहोस्, तर्रा चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। धरानतर्फबाट धनकुटातर्फ आउँदाखेरि इटरी नपुगेर तर्रा चोक आउँछ। तर्रा चोकबाट पश्चिमतर्फ लगभग 2.5 किलोमिटर आउनु भने भवानीपुर आउँछ। हेर्नुहोस्, भवानीपुरबाट कुमारखत जाने बाटो, हेर्नुहोस्, भवानीपुरबाट उत्तर पश्चिम लगभग 1.5 किलोमिटर आउनुभयो भने कुमारखत आउँछ। तपाईँले ट्रान्समिटर देख्नुहुन्छ। यता उत्तरतर्फ हेर्नु भने आफन्त टोल भनेर लेखिरहेको छ। यो आफन्त टोल कुमारखत आफन्त टोल भनेर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। यो जग्गा सुनसरी रामधुनी 7 नम्बर कुमारखत आफन्त टोलमा छ। 20 फिटको बाटोमा 92 फिट मुख भएको 10 कट्ठा नम्बरी जग्गा छ। यो बाटो धरान जान्छ। धरान यहाँबाट लगभग 9-10 किलोमिटर जस्तो पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा छ नम्बरी जग्गा। जग्गाधनीले यो जग्गालाई 14 लाख रुपियाँ कट्ठा तोक्नु भएको छ। 10 कट्ठा जग्गाको 1 करोड 40 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। यो जग्गा मन पर्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्ला। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर रेगुलर भ्युअरले thank you लेखिदिनु होला। Thank you, have good day, see you next video. Till and save. Jay Nepal.